हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कर्णाली मावि टीकापुरमा कक्षा 10 मा अध्ययनरत छात्रा माण्डवी विस्ट। आज हामी उहाँसँग विद्यालय जीवन र विद्यालयमा सञ्चालन हुने अतिरिक्त क्रियाकलापको महत्त्वका विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
अहिले कक्षा 10 मा हुनुहुन्छ, एसईको तयारीमा बस्नु भएको छ होइन?
हजुर।
तयारी कस्तो हुँदैछ नि माण्डवीजीको?
एसईको तयारी एकदमै राम्रो छ भनौँ सर अहिले त।
लागिराख्नु भएको छ।
हजुर।
यो जस्तो विद्यालयलाई विद्यार्थीका लागि दोस्रो घर भन्ने पनि भनिन्छ होइन?
हजुर।
पहिलो पाठशाला भनेको घर हो भने दोस्रो पाठशाला अथवा दोस्रो घर भनेको विद्यालय हो भनिन्छ होइन? यो कुरामा सहमत हुन्छ तपाईँ?
हजुर, एकदमै।
कसरी?
अब घरमा सुरुमा आफूलाई चाहिने ज्ञानहरू सिक्ने ठाउँ भनेको घर हो, आमा बुवा। त्यसपछिको दोस्रो पाठशाला आमा बुवाले जिम्मा दिएर विद्यालयमा पठाउनुहुन्छ। त्यसपछि शिक्षकले नै सबै कुराहरू सिकाउनुहुन्छ। विद्यार्थी जीवनमा विद्यार्थीलाई के के आवश्यक पर्छ र अरू कुराहरू पनि त्यत्तिकै महत्त्व हुन्छ भनेर विभिन्न कुराहरू सिकाउनुहुन्छ विद्यालयमा। त्यसैले।
हजुर। अब अहिलेसम्म क्लास 1 देखि 10 क्लास पढ्दै गर्दा होइन, उसरी चाहिँ अब पछिल्लो समय कक्षा 12लाई विद्यालय माने पनि, विद्यालय स्तरको तह माने पनि उसरी कक्षा 10लाई एक खालको अन्तिम स्कुले जीवन भन्ने पनि गरिन्छ होइन?
हजुर।
यो अहिलेसम्मको अनुभवलाई हेर्दाखेरि विद्यालय जीवन कस्तो लाग्छ नि, के हो जस्तो लाग्छ यसलाई?
विद्यालय जीवन चाहिँ एकदमै राम्रो हो सर, तर वास्तवमा भन्नुपर्दा अहिले विद्यार्थीहरूलाई चाहिँ मन पर्दैन यो टाइम, पढ्नुपर्छ लेख्नुपर्छ भनेर। तर पछि गएर जब विद्यालय जीवन सकिन्छ त्यसपछि याद आउँछ होला यो कुराहरू सायद। त्यसैले विद्यालय जीवन चाहिँ एकदमै महत्त्वपूर्ण जीवन हो, जुन चाहिँ सबैले त्यो जीवनलाई प्राप्त गर्नुपर्छ जस्तो लाग्छ।
खासमा आज हामीले माण्डवीजीलाई हाम्रो स्टुडियोसम्म ल्याउनुको पहिलो उद्देश्य के हो भने तपाईँ वक्तृत्व कलामा अहिलेसम्म हामीले जति पनि देख्यौँ होइन, विद्यालय स्तरीय वक्तृत्व कलामा चाहिँ प्रथम र द्वितीय बाहेक स्थान पाउनु भएको छैन भनौँ न होइन?
हजुर।
हरेक क्रियाकलापमा, हरेक वक्तृत्व कलामा यहाँको एकदमै अग्रणीय भूमिका रहेको छ र एउटा विद्यालयले विद्यार्थीलाई अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्न कतिको जरुरी छ जस्तो लाग्छ नि यहाँलाई?
एकदमै जरुरी छ सर, किनभने अब विद्यार्थीलाई पढाइले मात्र सबै कुरा हुँदैन। यदि विद्यार्थीमा ज्ञान मात्र छ, किताबी ज्ञान मात्र छ, बाह्य ज्ञान छैन भने त्यति महत्त्वपूर्ण मानिँदैन। अब जस्तै कि खेलकुदमा, गायन क्षेत्रमा, नाचको क्षेत्रमा र वक्तित्व कलाको क्षेत्रमा सबै कुराहरूको ज्ञान सबै विद्यार्थीहरूमा हुन जरुरी छ। र विद्यालयमा चाहिँ अतिरिक्त क्रियाकलाप एकदमै जरुरी छ, किनभने विद्यार्थीहरूको व्यक्तित्व विकास गर्नका लागि उनीहरूलाई धेरै कुराहरू सिक्न मौका मिल्छ। त्यसैले।
तपाईँ जस्तो वक्तृत्व कलामा चाहिँ प्रथम जति पनि देख्यौँ हामीले दुई तिन ठाउँमा होइन, प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो।
हजुर।
वक्तृत्व कलाको तयारी गर्दै गर्दा अथवा विद्यार्थीले अतिरिक्त क्रियाकलापलाई कसरी आफ्नो जीवनको पाटो बनाउन सक्ने अवस्था छ?
विद्यार्थीले अतिरिक्त क्रियाकलापमा राम्रो छ भनेर आफ्नो पढाइ बिगार्न भन्दा पनि पढाइ सँगसँगै थोरै समय निकालेर त्यो अतिरिक्त क्रियाकलापको लागि थोरै समय निकालेर त्यसको लागि प्र्याक्टिस गर्यो भनेपछि चाहिँ त्यसमा पनि सफलता पाइँदो रहेछ। म पुरानो स्कुलमा हुँदा म यस्तो वक्तित्व कलाहरूमा प्रतियोगितामा जान्थेन, तर स्कुलमा हुने कार्यक्रमहरूमा बोलिरहेको हुन्थेँ, कार्यक्रम सञ्चालन गरिरहेको हुन्थेँ। तर जब म कर्णाली स्कुलमा आएँ त्यसपछि चाहिँ यहाँ आइसकेपछि वक्तित्व कला प्रतियोगितामा जाने अवसर पाएँ। त्यसपछि चाहिँ त्यो पहिलोचोटि गएकैमा चाहिँ म द्वितीय स्थानमा आएको थिएँ र त्यसपछि चाहिँ मलाई लाग्यो कि मैले मेरो यो क्षेत्रमा मेरो रहेछ मसँग र मैले लाग्नुपर्छ जस्तो लाग्यो। त्यसैले त्यत्तिको प्र्याक्टिस गरेर अलिअलि टाइम निकालेर पढाइ सँगसँगै हल्का हल्का टाइम निकालेर त्यसपछि त्यस्तो प्र्याक्टिस गर्दै जाँदाखेरि अहिले चाहिँ भनौँ एकदमै इम्प्रुभ भएको छ पहिलाभन्दा।
तर कस्तो पनि छ भने धेरैका अभिभावकले होइन यतापट्टि चाहिँ समय व्यतीत हुन्छ अथवा होइन पढाइ बिग्रिन्छ, लाग्नु हुँदैन, पढाइलाई मात्रै ध्यान देऊ भन्ने खालको पनि सुझाव आउन सक्छ होइन, त्यस्तो पनि सोच हुन्छ।
हजुर हजुर।
के भन्नुहुन्छ नि यहाँले?
म त्यो विषयमा चाहिँ के भनौँ सर, मेरै घरबाट, अरूको कुरा गर्दैन, मेरै घरबाट पनि यो कुराहरू आइरहेको हुन्छ। अब जस्तै तैँले जान्छस् त वक्तित्व कलामा जान त, तर त्यो वक्तित्व कलामा लागेर त प्रथम द्वितीय तृतीय हुन्छस्, तैँले केही पुरस्कारहरू पाउँछस्, तर त्यो सँगै तेरो पढाइ पनि अलिअलि बिग्रिरहेको हुन्छ, पढाइमा टाइम लस भएको कारणले पढाइ बिग्रिन सक्छ भन्ने जस्तो कुरा गरेर हुनुहुन्छ। तर पनि म त्यो कुरालाई इग्नोर गरेर, किनभने अब पढेर मात्र भविष्य बन्छ भन्ने हुँदैन, पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा पनि अगाडि भयो भने केही बनिन्छ कि भोलि, होइन। त्यसैले म चाहिँ फ्यामिलीलाई पनि कन्भिन्स गरेर म यो प्रतियोगिताहरूमा गइरहेको हुन्छु र गएकोमा चाहिँ मैले ल मैले प्र्याक्टिस गरेर पनि मैले केही भएन, सफलता प्राप्त भएन, तैँले त्यत्तिकै गइस् भन्ने चाहिँ बनाएको छैन अहिलेसम्म।
बालबालिकाभित्र धेरै क्षमताहरू हुन्छ होइन, र कतिपयले आफूभित्र रहेको क्षमता पनि पहिचान गर्न नसकेको अवस्था पनि छ होइन।
हजुर।
यी कुराहरू चाहिँ उजागर गर्नका लागि विद्यालयले कस्तो भूमिका खेल्न पर्छ जस्तो लाग्छ नि विद्यार्थीको हैसियतले?
विद्यालयमा चाहिँ यस्तो अतिरिक्त क्रियाकलापहरू गराइरहन जरुरी छ। सायद म भित्र यो प्रतिभा रहेछ, यो प्रतिभा बाहिर देखिने थिएन होला सायद कर्णाली स्कुलले मलाई यो अवसर नदिएको भए। हाम्रो कर्णाली स्कुल चाहिँ पढाइको क्षेत्रमा मात्र नभएर विभिन्न अतिरिक्त क्रियाकलापहरूमा पनि एकदमै अब्बल भएर आफ्नो भूमिका निर्वाह गरिरहेको हुनुहुन्छ हाम्रो कर्णाली स्कुलको सम्पूर्ण टिमले। र पढाइमा चाहिँ विद्यार्थीलाई पढाइले मात्र नभएर सम्पूर्ण अतिरिक्त क्रियाकलापहरू, खेलकुद, नाचगान, वक्तित्व कला जस्ता क्रियाकलापहरू विद्यालयमा कार्यक्रम सञ्चालन गरेर विद्यालयहरूभित्र लुकेका प्रतिभाहरू बाहिर देखाउन सक्यो भनेपछि उनीहरूको भविष्य बन्नको लागि थोरै पनि मद्दत हुने थियो जस्तो लाग्छ।
जस्तो घरमा चाहिँ कति प्रमाणपत्रहरू, मेडलहरू सजाउनु भएको छ,
प्रमाणपत्रहरू त मसँग छ सर, 5-6-7वटा नै होला सायद। र त्यो प्रमाणपत्रलाई अहिले यो 10 क्लासको एससीमा यति बिजी भइयो कि त्यो प्रमाणपत्रलाई फ्रेममा राख्ने टाइम छैन सर अहिले। र अब केही टाइम मिल्दा बित्तिकै त्यो प्रमाणपत्रहरू फ्रेममा राखेर त्यसपछि सजाउने विचार छ।
कस्तो लाग्छ? जस्तो अब बाहिरबाट आउँदा कोठामा यसो कहिले देख्नुहुन्छ होला होइन, हेर्न मन लाग्छ होला, त्यति बेला कस्तो लाग्छ?
हजुर, त्यति बेला आफैलाई देखेर खुसी लाग्छ सर। अब म भित्र पनि रहेछ केही लुकेको प्रतिभा जुन मैले बाहिर देखाउन पाएँ। यसै गरेर अब बाँकी बचेको टाइममा पनि यसै गरेर राम्रो गरेर अगाडि बढ्न पाऊँ जस्तो लाग्छ र आफ्नो फ्यामिलीलाई एकदमै प्राउड फिल गराउन छ।
धेरै शिक्षकहरूको अथवा विद्यालय व्यवस्थापन समितिको एउटा सोच के पनि हुनसक्छ भने खेलकुदले कक्षा डिस्टर्ब हुन्छ, पढाइ डिस्टर्ब हुन्छ होइन, यसलाई चाहिँ अलिकति प्राथमिकता दिनु हुँदैन भन्ने खालको सोचाइ पनि हुनसक्छ र बढीभन्दा बढी खेलकुद मात्र नभएर पढाइलाई चाहिँ बढी फोकस गरेको पनि देख्न सकिन्छ।
हजुर हजुर।
पढाइ र खेलकुदलाई कसरी चाहिँ यहाँले हेर्नुहुन्छ नि, सँगसँगै कसरी लिन सकिएला?
पढाइ र खेलकुदलाई चाहिँ पढेर मात्र त्यो एउटा विद्यार्थीलाई रात दिनै त्यो किताबमा मात्र त्यसलाई डुब्न पठाएर जति डुबे पनि जब त्यो विद्यार्थीले मनबाट पढेको छैन भने त्यो कुनै काम लाग्दैन। त्यसैले खेलकुदलाई पनि प्राथमिकता दिन जरुरी छ जस्तो लाग्छ, किनभने सबैको पढाइमा मात्र अगाडि हुँदैनन् सबै, खेलकुदमा पनि हुनसक्छ र थोरै टाइम निकालेर। मलाई त लाग्छ विद्यालयमा सबै विषयहरू 7वटा विषय पढाइ हुन्छ नर्मलको, टेक्निकल बाहेक अरूको, र त्यसमा एउटा एक्स्ट्रा गरेर एक्स्ट्रा करिकुलमको एउटा विषय पनि राख्नुपर्छ जस्तो मलाई लाग्छ।
जो विद्यार्थीको हरेक क्षमतालाई चाहिँ उजागर गर्न र विद्यार्थीमा रहेको क्षमतालाई पहिचान गर्न विद्यालयको पनि भूमिका रहन सक्छ होइन, विद्यालयले भूमिका खेल्न पर्छ।
हजुर
जो विद्यार्थीले वास्तवमा सिक्नुपर्ने, उसको जीवनमा आइपर्ने हरेक खालको सिपहरू सिक्ने स्थल नै विद्यालय हो।
हजुर
विद्यालयले यहाँको भनाइअनुसार विद्यालय स्तरबाटै ती खेलको सिपको विकास हुन जरुरी छ होइन।
हजुर हजुर हजुर।
कर्णाली मावि टीकापुरले खेलकुदलाई कतिको प्राथमिकता दिएको जस्तो लाग्छ नि यहाँलाई,
खेलकुदमा प्राथमिकता दिनुभएको छ जस्तो लाग्छ।
अतिरिक्त क्रियाकलापलाई?
हजुर, दिनुभएको छ। किनभने यदि कर्णाली मावि टीकापुरले खेलकुद अतिरिक्त क्रियाकलापहरूमा प्राथमिकता दिनुहुन्थेन भने हामी देख्न सक्छौँ, यदि कोही गार्जेनहरूभित्र जानुभयो भने अफिसमा प्रिन्सिपल सरको रुममा थुप्रै मेडलहरू, ट्रफीहरू, प्रमाणपत्रहरू थुप्रै देख्न सक्छौँ। त्यो यदि उहाँले प्राथमिकता दिनुहुन्थेन भने, जान अलाउड गर्नुहुन्थेन भने त्यो सम्मान पाइने थिएन होला सायद। त्यसैले कर्णाली मावि टीकापुरले चाहिँ आफूले सकेको जति चाहिँ गर्नुभएको छ।
वक्तृत्व कलामा भाग लिँदै गर्दा थुप्रै मान्छेको अगाडि बोल्न पर्ने हुन्छ होइन, यो कतिको फिल हुन्छ, कस्तो फिल हुन्छ त्यति बेला?
हजुर, सुरु सुरुमा मैले जुन फर्स्टचोटि बोलेँ त्यति बेला चाहिँ हल्का डर लागेको थियो, किनभने पहिला पनि म बोल्न त बोल्थेँ, थुप्रै मासको अगाडि बोल्न सक्ने चाहिँ त्यो ममा थियो, तैपनि अब प्रतियोगिता भनिसकेपछि अलिकति डर, मन काप्ने जस्तो हुन्थ्यो, हात खुट्टाहरू काप्थे। तर अब चाहिँ बिस्तारै बिस्तारै गएर त्यो खेल्दै जाँदा, बोल्दै जाँदाखेरि अब चाहिँ बानी परे जस्तो भइहाल्यो। त्यसैले अब चाहिँ केही लाग्दैन। अब चाहिँ के लाग्छ, म मेरो अगाडि जति मान्छे ल्याए पनि म आफूमा भएको क्षमता देखाउन सक्छु जस्तो लाग्छ।
कस्तो फिल हुन्छ त्यति बेला जब तपाईँ प्रथम भएर प्रमाणपत्र लिँदै गर्दा होइन, कस्तो फिल हुन्छ?
एकदमै खुसी लाग्छ सुरुमा त, त्यसपछि धेरै कुराहरू आउँछ दिमागमा अनि एकदमै खुसी लाग्छ। अनि ममा पनि यत्रो क्षमता रहेछ, मैले पनि प्राउड फिल गराउन पाएँ। अरू क्षेत्रमा नभए पनि वक्तित्व कला क्षेत्रमा चाहिँ म अगाडि रहेछु, ममा क्षमता रहेछ जस्तो लाग्छ। अनि जुन प्राइजहरू मिल्छ, प्रमाणपत्रहरू मिल्छ, घरमा गएर बाबा मम्मीलाई देखाउनु पाउँदा चाहिँ एकदमै खुसी लाग्छ।
जस्तो माण्डवीजीमा चाहिँ बोल्ने कला सँगसँगै अरू कुन कुन कला छ क्षमता छ?
कला त त्यस्तो गाउने नाच्ने, म खेलकुद बाहेक म सबै छ भनौँ, अलिअलि कविता लेख्छु, अलिअलि गजल सायरीहरू, अनि गीत पनि गाउँछु कहिलेकाहीँ, अनि नाच्न पनि हल्का।
गाउने अथवा ए Multi talent.
हजुर,
त्यसो भए यतिखेर दर्शक श्रोताका लागि तपाईँको आवाज, तपाईँलाई मनपर्ने गीत, बढीभन्दा बढी तपाईँले आफूले गुनगुनाउने गीत चाहिँ कुन हो?
हिन्दी नेपाली
एनिवान?
दुइटै गाउँछु गाउन त।
ए त्यसो नेपाली जाओस् न त नि।
ल हुन्छ।
हस्,
घुमी घुमी झर्यो ओरालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो, अरू आउनु साटो निरीमै, अरू आउनु साटो। सुर्ता हो कि माया हो, झन्झुरो झुरो भो, सङ्काइदेऊ कि बोलिदेऊ, भन्देऊ के कुरो हो। जुन हो कि घाम हो, दिन रातै सताउने, मनले हो कि ओठले हो, तिम्रै नाम रटाउने। Thank you.
धन्यवाद मिठो गीतका लागि। यति राम्रो प्रतिभा माण्डवी होइन, जस्तो म पनि थुप्रै ठाउँमा रिपोर्टिङको क्रममा गएको छु, यहाँको प्रथम स्थान हासिल गरेको देखिरहेको छु होइन।
हजुर
राम्रो चाहिँ बोल्नुहुन्छ, राम्रो पर्फर्मेन्स छ यहाँको।
हजुर
यो पर्फर्मेन्सलाई चाहिँ एकदमै कायमै राख्नु होला। आगामी दिनमा चाहिँ यसै गरी हरेक क्षमताहरू, आफूभित्रको क्षमतालाई चाहिँ पहिचान गरेर बाहिर ल्याउने हो भने, त्यो क्षमतालाई चाहिँ निखार्दै जाने हो भने त्यसैले भोलिको दिनमा यहाँलाई एउटा ठुलो पोस्टमा अथवा शिखर चुम्न, सफलताको शिखर चुम्न मद्दत गर्नेछ भन्ने भन्न चाहन्छु। र हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ होइन।
हजुर
अन्तिममा चाहिँ विद्यार्थी, विद्यालय र अभिभावक, यो त्रिपक्षीय सम्बन्धलाई एउटा विद्यार्थीको सुनौलो भविष्य निर्माणका लागि कसरी चाहिँ यो सम्बन्धलाई बलियो पार्न सकिन्छ होला नि?
हजुर। विद्यार्थी,
विद्यालय र अभिभावक।
विद्यालय र अभिभावक, यसरी विद्यार्थी, अभिभावक र विद्यालयले चाहिँ विद्यार्थीले मात्र पढेर अभिभावकहरूले ध्यान दिनु भएन भने, शिक्षक शिक्षिकाले ध्यान दिनु भएन भने विद्यालयमा अभिभावकको र विद्यालयको साथ सपोर्ट नभएर विद्यार्थीले एक्लैले पढेर पनि काम हुँदैन जस्तो लाग्छ। र विद्यालयले मात्र लागि परेर विद्यार्थीको ध्यान छैन, अभिभावकको साथ सपोर्ट छैन भने पनि त्यो पनि केही काम लाग्ला जस्तो लाग्दैन। र अभिभावकले मात्र मेरो बच्चालाई म राम्रो बनाउँछु, म मेरो बच्चालाई अगाडि बढाउँछु भनेर भन्नुहुन्छ, सोच्नुहुन्छ र उहाँको बच्चा चाहिँ त्यो बारेमा नसोचेर नराम्रोतर्फ लागिरहेको छ भने त्यो कुनै सार्थक हुँदैन। र त्यसैले विद्यार्थी, विद्यालय र अभिभावकले चाहिँ तिनटैले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। र विद्यार्थीले पनि पढाइको क्षेत्रमा अतिरिक्त क्रियाकलापहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ र विद्यालयले पनि विद्यार्थीमा भएको ज्ञान, सिप, क्षमताहरूलाई हेरेर अगाडि बढाउनु पर्ने हुन्छ। र अभिभावकले पनि पढाइको क्षेत्रमा मात्र अगाडि नबढाएर बाँकी आफ्नो बच्चाहरूमा कस्तो खालको क्षमता छ, आफ्नो बच्चाले के कस्तो ट्यालेन्टहरू देखाउन सक्छ र उसमा भएको अतिरिक्त क्रियाकलापहरूको प्रतिभालाई पनि हेर्ने हो भने विद्यार्थी, विद्यालय र अभिभावकले यसरी विद्यार्थीको जीवनमा प्रभाव पर्न सक्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.